जनावाज जनप्रतिनिधिमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विशेष गरेर हामीले यस कार्यक्रम अन्तर्गत रहेर 753वटा स्थानीय तहहरूमध्येका केही केही प्रतिनिधिमूलक हामीले त्यहाँका प्रमुखहरूसँग, त्यहाँका प्रतिनिधिहरूसँग संवाद गर्ने, साक्षात्कार गर्ने त्यो प्रयत्न, त्यो कोसिस गर्छौँ। विशेष गरेर स्थानीय तहलाई गाउँ गाउँमा सिंहदरबारको एउटा बिम्बका रूपमा पनि त्यसलाई चित्रण गरिन्छ, लिने गरिन्छ। तर गाउँ गाउँमा सिंहदरबार गइसके पश्चात त्यहाँका प्रतिनिधिहरूले जनताका लागि, जनताका खातिर चाहिँ कसरी काम कारवाही भइरहेको छ, उहाँहरूलाई काम गर्न कति सहजता छ, असहजता छ, सङ्घीयताको एउटा मर्म र भावका रूपमा र एउटा त्यो बीजारोपणका रूपमा पनि स्थानीय तहलाई एउटा खम्बाका रूपमा पनि हेरिन्छ। त्यसले गर्दाखेरि स्थानीय तह र यो सङ्घीयता आइसके पश्चात जसरी तीन तहको सरकारको परिकल्पना गरियो, ती तीन तहका सरकार अन्तर्गत अहिले पछिल्लो क्रममा चाहिँ जनप्रतिनिधिहरू धेरै भए, कर्मचारीहरू धेरै भए, सङ्घीयता देशले ठेक्न गाह्रो भयो भन्ने एउटा खालको तर्कहरू पनि सुरु भएको छ भने अर्को पक्षले फेरि सङ्घीयताभन्दा उन्नत र सङ्घीयताभन्दा राम्रो अर्को एउटा भनौँ न छैन भन्ने पनि तर्क छ। त्यसले गर्दाखेरि यो सङ्घीयता अब यो देशका लागि अपरिहार्य हो कि होइन, सङ्घीयता यो देशले कसरी चलाउँछ र सङ्घीयतालाई हामी अगाडि कसरी लैजान्छौँ त, यसका कमजोरीहरू के के छन्, यसका सकारात्मक पक्षहरू के के छन् भनेर चर्चा गर्नका लागि हामीले यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। यसको शङ्खघोष गर्ने कार्यक्रम गरिरहेका छौँ। सो सन्दर्भमा हामीले प्रत्यक्ष रूपमा फिल्डमै पनि पुगेर उहाँहरूसँग संवाद गर्ने गर्छौँ र उहाँहरूको वस्तुस्थिति बुझ्ने गर्छौँ। उहाँहरूले कसरी काम कारवाही गरिरहनु भएको छ, छैन, जनताले कसरी डेलिभरी पाइरहेका छन्, छैनन् भनेर उहाँकै कार्यालयमै, उहाँकै कार्यकक्षमै, उहाँकै नगरपालिका पालिकामा पुगेर पनि हामीले त्यहाँको वस्तुस्थिति बुझ्ने गर्छौँ र सँगसँगै त्यहाँका प्रतिनिधिहरूसँग जवाबदेहिताका लागि पनि हामीले जवाब माग्ने गर्छौँ। सोही सन्दर्भमा आजका लागि हाम्रो गेस्टका रूपमा हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख हुनुहुन्छ शान्ता थापा हुनुहुन्छ र त्यसै गरी हामीसँग अर्को गेस्ट हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाकै वडाध्यक्ष हुनुहुन्छ धनबहादुर श्रेष्ठजी हुनुहुन्छ। दुवैजनालाई तपाईँ कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्कार। म सुरुमा चाहिँ उपमेयरबाटै सुरु गर्छु। विशेष गरेर अब देशैभरि मेयरकै चर्चा हुन्छ, प्रमुखकै चर्चा हुने गर्छ। अब जस्तै तपाईँहरूको काठमाडौँकै भन्नुहोस्, काठमाडौँकै बालेनको चर्चा हुन्छ, अब धरानमै हर्क साम्पाङको, धनगढीमै तपाईँको गोपी हमालकै चर्चा हुने गर्छ। अब उपमेयरहरूको अलिक चर्चा कम हुने गर्छ। तपाईँहरूको के हुँदो रहेछ तपाईँहरूको चाहिँ कार्यक्षेत्र, कार्य अधिकार? तपाईँहरू उही उप भनेको चुप हो भने जस्तै चुप लाएर बस्ने मात्रै रहेछ कि के रहेछ तपाईँहरूको कार्यक्षेत्र चाहिँ, कार्य अधिकार चाहिँ के हुँदो रहेछ?
प्रश्नको लागि धन्यवाद। उप भनेको चुप चाहिँ पक्कै पनि होइन। उपमेयरसँग के चाहिँ हुन्छ भन्दा जिम्मेवारी धेरै हुन्छ, अधिकार केही हदसम्म कम हुन्छ रले मात्रै अलिअलि वञ्चित भएका हुनसक्छ कुनै ठाउँमा, र पनि हाम्रो नगरपालिकामा चाहिँ त्यो छैन।
तपाईँहरूले के के गर्न पाउनुहुन्छ? जस्तै प्रायः जस्तोमा हरेकमा चाहिँ प्रमुखकै हस्ताक्षरदेखि लिएर प्रमुख अतिथिसम्म बस्ने सन्दर्भमा चाहिँ प्रमुखकै हालीमुहाली जस्तो वर्चस्व जस्तो देखिन्छ। उपमेयरका चाहिँ तपाईँहरूको कार्यक्षेत्र के के हुँदो रहेछ, के के गर्न पाउनुहुन्छ हजुरहरूले?
हामीहरूको कार्यक्षेत्र भन्न पर्दाखेरि चाहिँ विशेष गरेर झनै बढी हुन्छ। हस्ताक्षर मेयर साहबको चल्ने चाहिँ आफ्नै ठाउँमा भयो, किनभने मेयर साहबलाई दिएको अधिकार र उपमेयरलाई दिएको अधिकार लगभग लगभग हेर्ने हो भने अझै पनि धेरै उपमेयरलाई नै छ।
जस्तै तपाईँहरू के के हुन्छ त्यसमा चाहिँ? जस्तै किन भन्नुहुन्छ भने तपाईँलाई मैले प्रश्न किन गरिरहेको छु भन्नुहुन्छ भने जनताले पनि के बुझ्नु त भन्दाखेरि उपमेयरले पनि यो काम गर्न पाउँछन्, उपमेयरको त्यहाँ कुर्सी र कार्यालय सचिवालय मात्र होइन, उनीहरूको पनि क्षेत्राधिकार हुन्छ।
हामी हजुर होइन हुन्छ।
बाहिर देखिँदाखेरि मेयर देखिए पनि उपमेयरको पनि त्यतिकै योगदान छ है नगरपालिकामा भन्ने हिसाबले बुझुन् जनताले भन्ने हिसाबले त्यो प्रस्ताव हुनुहुन्छ कि भन्ने हिसाबले मैले तपाईँलाई भनेको हो।
धन्यवाद। विशेष गरेर हामीहरूको कागेश्वरी मनोहरा नगरपालिकामा वडा नम्बर 9वटा छ, 1 देखि 9सम्म 9वटा जैन वडा नम्बर हो। त्यसको हामीहरूसँग 26वटा चाहिँ शाखा छ, त्यसको संयोजक उपमेयरै हुन्छ। अहिले त्यसमा म पनि छु र त्यसमध्येमा उहाँहरूले गर्ने काम कर्तव्यको अनुगमन पनि उपमेयरै हुन्छ। त्यो मैले अहिलेसम्म कार्य समाधान गरिरहेको छु। गर्न पाउने भनेको कुराहरू न्यायिक समितिको अब एकदम नजिकको स्थानीय सरकार, त्यहाँ हामीले गर्नुपर्ने निरूपण, त्यहाँ हामीले गर्नुपर्ने कार्य सम्पादन, हामीले दिनुपर्ने न्याय, त्यो पनि उपमेयरकै भागमा पर्छ। हामीले त्यसरी पनि अगाडि चलाइरहेको छौँ।
हस्, म फेरि हजुरसँग फेरि म जोडिन्छु, म वडा अध्यक्षज्यूसँगै आउँछु। जस्तै हजुर अब पहिले लगभग लगभग 54 सालतिर पनि निर्वाचित जनप्रतिनिधि हुनुभयो, ऊ बेला चाहिँ गाविस थियो के अरे, अहिले चाहिँ गणतन्त्र भन्छ, अहिले चाहिँ नगरपालिका छ, अहिले पनि निर्वाचित हुनुभयो।
हस्, धन्यवाद।
अब के भन्नुहुन्छ ऊ बेलाको काम गराइ र अहिलेको काम गराइ कस्तो रहेछ, कति फरक अन्तर हुँदो रहेछ?
2046 साल पछाडिको जनआन्दोलनबाट प्राप्त अधिकारलाई सदुपयोग गर्दै त्यो सदुपयोग त्यति बेला अलिक गर्न सकिएन जस्तो लाग्छ। त्यति बेलाको जनप्रतिनिधिको हिसाबले हाम्रो डाची गाउँ विकास समिति, त्यो डाची गाउँ विकास समितिको 5 नम्बरको चाहिँ म वडा अध्यक्ष थिएँ। त्यति बेला हामीले आफूले सकिएको जति चाहिँ काम गरियो, जस्तो त्यो 15 लाखसम्मको मात्रै योजनाहरू बन्थ्यो। अब अहिले नगरपालिकाको वडा अध्यक्ष अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा अहिले कागेश्वरी मनोहरा नगरपालिकामा 2 अर्ब 78 करोडको योजना बनेको छ, बजेट बनेको छ। भनेपछि अब फरक त धेरै नै फरक छ, किनभने प्रजातान्त्रिक आन्दोलनबाट प्राप्त गरेको अधिकारलाई सदुपयोग गर्न नजान्दाखेरि 62-63मा फेरि अर्को आन्दोलन गर्नु पर्यो। अब अहिले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुग्दाखेरि देशमा धेरै परिवर्तनहरू भएको छ। अहिले हामी तपाईँसँग बोलिरहेका छौँ, हिजोको युगमा त त्यो त बोल्ने अधिकार थिएन, सञ्चार माध्यमहरू पनि खासै अगाडि आएको थिएन, विकासको कुरा गर्ने हो भने खासै भएकै थिएन। तर अहिले तपाईँको हामीले अधिकार भनेको हिजो नागरिकताको अधिकार सिडिओ साहबले गर्नुहुन्छ, जिल्लामा पुग्नु पर्थ्यो भने अहिले वडाबाटै सिफारिस गरेर साखुमा नै हाम्रो अहिले सिडिओ साहबहरू हुनुहुन्छ।
हो।
भनेको के हो भन्दा नाता प्रमाणित गर्दाखेरि पनि हामीले वडाबाटै गरिदिन्छौँ, त्यो नाता प्रमाणित हिजो सिडिओ कार्यालयमा जानु पर्थ्यो। भनेपछि अब त्यो हिसाबले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि चाहिँ अधिकार चाहिँ वडा वडामा आएकै हो। यो वडा चाहिँ निशुद्ध शुद्ध रूपमा निस्वार्थ रूपमा त्यहाँको जनप्रतिनिधिले काम गर्नुपर्ने देखिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनको लागि सबभन्दा पहिलो खम्बा भनेको वडा हो। वडाले स्पष्ट रूपमा त्यहाँको जनप्रतिनिधिहरू निस्वार्थ रूपमा काम गरेन भने यो व्यवस्था बच्छ कि बच्दैन ठेगान हुँदैन। त्यस कारणले यो सबभन्दा पहिलो काम भनेको त्यो वडाको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खम्बा हो, उसले राम्रो काम गर्नु पर्यो। त्यहाँ नराम्रो काम गर्ने हो भने पैसा कमाउने हो भने त व्यापार गर्नु पर्यो, त्यहाँका जनप्रतिनिधिहरू व्यापार गर्नु पर्यो।
त्यही त अब तपाईँहरू जनप्रतिनिधिको त एउटा सेवाका हिसाबले तपाईँहरू त्यहाँ आउनु भएको छ, यो कर्म भनेकै सेवा गर्ने हो त्यहाँनिर।
एकदम ठिक।
तर त्यहाँ राजनैतिक हस्तक्षेप हुन्छ, अब बिचौलियाहरूको रचगच हुन्छ, त्यो प्रभावबाट तपाईँहरू चाहिँ नि प्रभावित हुनुहुन्छ। वा भनौँ न अझ तपाईँ भन्नुहुन्छ भने जनप्रतिनिधिहरू आइसके पश्चात त उही पहिला एउटा राजा थियो, अहिले चाहिँ 753वटा राजा पालियो जन्माइयो भन्ने आलोचना पनि हुन्छ यो सङ्घीयताका भनौँ न विरोधीहरूले गर्छन्। यसलाई के भन्नुहुन्छ?
अब सङ्घीयता विरोधीले के भन्छन् त्यो त विरोधी भए, यो त अब राज्य सत्ताकै विरोधी हुन् उनीहरू मेरो विचारमा चाहिँ। र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ हामीले गर्नु पर्यो। म के भन्छु भने हाम्रो मेन भूमि भनेको वडा हो। वडाको त्यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा आदरणीय आमा बुवाहरूलाई चाहिँ साथी राखेर या भित्र राखेर या भित्रको भगवान् उहाँहरूलाई सोधेर काम गर्नु पर्यो त्यो जनप्रतिनिधिले। त्यसपछि मात्रै साँच्चीकै विकास, साँच्चीकै जनताप्रति उत्तरदायी त्यति बेला हुन्छ जस्तो मलाई लाग्छ।
के छ तपाईँले मनोहरामा चाहिँ तपाईँको वडाको सन्दर्भमा तपाईँले जो भन्नुभयो कि यो सङ्घीयतालाई बचाउने जो एउटा काँधमा बोक्ने भनेको वडाले हो, वडा असफल भयो भने सङ्घीयतै असफल हुन सक्ने सम्भावना हुन्छ वा नगरपालिका असफल हुने सम्भावना हुनसक्छ। वडा चाहिँ सशक्त भयो भने, सफल भयो भने सिङ्गो नगरपालिका सफल हुने हो, वडाहरू सफल भयो भने भन्ने तपाईँको वडामा चाहिँ तपाईँले कतिको काम गर्नुभएको छ त नि?
वडामा अहिले जति काम गर्नुपर्ने छ हामीले गरिरहेका छौँ। 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू नियमित रूपमा वडामा आउनुहुन्छ, कर्मचारीहरूसँग राम्रैसँग सम्बन्ध छ, हाम्रो परिवार जस्तो छ। त्यहाँ आइपरेको समग्र रूपमा महिनाको एकचोटि बैठक बस्छौँ, हामी छलफल गर्छौँ, काहीँ समस्या छ भने फिल्डमै गएर समस्या समाधान गर्छौँ। हामी विशेष गरी वडा सदस्य जुन साइडको हामी 4 भागमा विभाजन गरेको छ, मेरो कागेश्वरी मनोहरा वडा नम्बर 4, एउटा ब्रह्मखेल साइड, एउटा डाची साइड, एउटा नयाँ गाउँ साइड, एउटा सिंखडा गाउँ साइड, यसरी 4 भागमा विभाजन गरिदिएको छ। ती 4 भागमा जहाँ जहाँ समस्या आइपर्छ तीको वडा सदस्यलाई पठाएर र कर्मचारी अनि हाम्रो इन्जिनियर साहबहरूलाई पठाएर सम्बन्धित ठाउँमा फिल्डमै पठाउने गरेको छ। र त्यहाँबाट उहाँहरूले पनि सक्नु भएन भने मात्र अनि म वडा आएपछि आफू जाने गरेका छौँ। र हाम्रो चाहिँ पारिवारिक रूपमा अगाडि बढेको छ। अनि मैले भने एकदम सजिलैसँग अगाडि बढेका छौँ।
खुसी छ त्यहाँको नगरवासीहरू खुसी हुनुहुन्छ। हस्, म उपमेयर कहीँ फर्किन चाहन्छु। अब जस्तै पछिल्लो क्रममा धरानका के अरे मेयर साहब चाहिँ सङ्घमै बजेट चाहियो पानीका लागि भन्दै आउनुभयो।
धन्यवाद। हजुर
अब गाउँ गाउँमा सिंहदरबार त भनियो, त्यो सिंहदरबारलाई त ठुल्ठुला परियोजनाका लागि त बजेटै नदिँदा रहेछन् फेरि।
हजुर,
अब तपाईँहरू चाहिँ नामकै मात्रै सिंहदरबार, त्यहाँ काम गर्न चाहिँ तपाईँहरूलाई यो मनोहराको सन्दर्भमा पनि तपाईँहरूलाई बजेट कतिको आउँछ, त्यहाँ केन्द्रले कतिको पठाउँछ, कतिको सहजता छ, के छ भनिदिनुहोस् त।
हामीलाई केन्द्रले प्रदेशले सहयोग गर्ने पनि आफ्नो ठाउँमा छ। स्थानीय सिंहदरबार भनिराख्दाखेरि त्यो जिम्मेवारी हामीले कसैको मुख ताक्नुभन्दा पनि त्यहाँको व्यवस्थापन जनप्रतिनिधि भएर गइसक्दाखेरि धेरै कुरा त आफैले पनि व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले गरेका पनि छौँ।
त्यही ठ्याक्कै तपाईँहरू अब मनोहराको सन्दर्भमा चाहिँ के के गर्नुभएको छ अलि उदाहरणीय कामहरू, जस्तै अन्य पालिकाले नगरेको तपाईँहरूले चाहिँ गर्नुभएको, हामीले चाहिँ यस्ता यस्ता प्रभावकारी कामहरू गरेका छौँ जुन चाहिँ बाहिर आएको छैन, जुन तपाईँले कसै कहिले प्रचार गर्न पनि चाहँदैनन्, भन्न पनि चाहँदैनन्, किनकि काम भन्ने कुरो त्यो बोल्ने कुरा होइन, देखिने कुरा हो।
हजुर हजुर,
त्यस्ता देखिने कामहरू के के गर्नुभएको छ?
मैले यहाँले सोधेको प्रश्नको जवाफ चाहिँ यसरी दिन चाहन्छु। काम मैले गरेको काम मलाई लाग्छ असाध्यै राम्रोसँग गरेँ भन्ने कुरा लाग्छ। मैले हेर्ने एउटा दुईवटा मात्रै आँखा छ, आम जनताले हेर्ने आँखा सयौँभन्दा बढी छ। उहाँहरूले दिने हो यो जवाफ। हामीले कतिका राम्रा गऱ्यौँ, कतिका नराम्रा गऱ्यौँ, हामीलाई लाग्छ हामीले गरेका कामहरू जनताको हितमा हुने गरी, सामुदायिकको हितमा हुने गरी गर्नुपर्छ भन्ने आफ्नो सोच राखेर गरेका कामहरू चाहिँ मैले भन्नुभन्दा नि आम जनताले भन्नुपर्छ भन्ने ठान्छु मैले चाहिँ।
जस्तै प्रतिनिधिमूलक जस्तैमा जस्तै अब उयो हर्कले पानी भने बालेनले फोहोर व्यवस्थापन गर्ने प्रयत्न कोसिस गरिरहेका छन्।
हजुर
एउटा पालिकामा एउटा प्रभावकारी के के कदमहरू छन्, केही केहीहरूले टाइम कार्डका सुरु गरे भन्छन्, कहिले नगर बस सञ्चालन गरे भन्नेहरू छन्।
हजुर
तपाईँहरूकोमा चाहिँ भनौँ न हामीले गरेका छौँ है भन्ने कुराहरू जनताले पनि प्रत्याभूत हुने हिसाबले यो त आम जनताले पनि हेर्नुहुन्छ, देशैभरिका नागरिकहरूले पनि हेर्नुहुन्छ।
हजुर हजुर।
सो सन्दर्भमा चाहिँ मनोहरा नगरपालिकामा पनि यसरी काम भइरहेको छ भन्ने त्यो प्रतीत होस्, उहाँहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले।
अब अहिले हामीले हिजो ठ्याक्कै जनप्रतिनिधि भएर जनताले चुनेर पठाइसकेपछि पदबहाली गरिराख्दाखेरि सर्वप्रथम हामीले हस्ताक्षर गरेकै खानेपानी, स्वास्थ्य, शिक्षा, यसलाई हामीले निरन्तर अगाडि बढाइरहेछौँ, गर्ने क्रम पनि जारी छ, घटाइ पनि रहेछौँ। अब यो जनप्रतिनिधिहरू आम जनताको नजरमा के लाग्छ भन्दा हिजो हामीले पठाएको जनप्रतिनिधि यो तत्कालीन जादुको छडीको रूपमा हुन्छ, हुनुपर्छ भन्ने खालको उहाँहरूको जिज्ञासा रहँदो रहेछ। तर त्यो सबैलाई थाहा छ, ठ्याक्कै चाहनाको साथ समय अवधि नभइकन सुरुवात नगरिकन अन्त्य हुँदैन, ठ्याक्कै सुरुवात गर्नको साथ ठ्याक्कै टुङ्गिने कुरा होइन।
र पनि तपाईँको त अब जस्तो 2.5 वर्ष त भयो नि कार्यकालका, तपाईँहरूको झन्डै 2-2.5 वर्ष भइसक्यो, आधी उधी समय भइसक्यो।
हामीले हजुर
एउटा सामान्य नेपाली उखान पनि छ, हुने बिरुवाको चिल्लो पात भने जस्तो कि चिल्लो पातहरू त देखिनुपर्ने हो अब त भन्ने हो।
हजुर
अब तपाईँको दीर्घकालीन ठुल्ठुला परियोजनाहरू त सुरुवात गर्ने कुराहरू होलान्, आजको भोलि नहुने होलान्।
हजुर हजुर
केही केही तपाईँहरूसँग त एउटा भनौँ न ऐन बनाउने तपाईँहरूसँग अधिकार पनि छ।
हजुर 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 हजुर
त्यो सिंहदरबार भनेको कारणै त्यही हो, तपाईँहरूसँग के के अधिकार तपाईँहरूसँग छ जसले तपाईँहरूले काम गर्न सक्नुहुन्छ, जनतालाई डेलिभरी दिन सक्नुहुन्छ भन्ने हो।
हजुर।
त्यसमा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ भन्ने
अहिले विशेष गरी म हुन त म आम जनताको जनप्रतिनिधि र पनि म महिला भएको कारणले महिलासँगको उपमेयरसँगको स्वास्थ्य प्रजनन कार्यक्रम भनेर चाहिँ नगरपालिकाकै सदस्यहरूले निर्णय गरेर एउटा योजना चाहिँ हामीले अगाडि बढाइरहेछौँ।
हो।
त्यसमा के हुन्छ हाम्रो भन्दाखेरि लगभग लाग्छ यो कतै गरेको छ भन्ने मलाई थाहा भएन, तर कमैमा गरे होला। अहिलेसम्म चाहिँ मैले गरेको छ भन्ने कुरा त्यति थाहा पनि पाएको छैन, सायद मैले नथाहा भए हुनसक्छ। आम दिदीबहिनीहरूसँग जोडिएका विषयहरू, रोगका विषयहरू, महिला फेरि स्पष्ट रूपले भन्नुपर्दा एउटा लाजको पोको पनि हो, उहाँहरू लाज हुन्छ भनेर पनि रोग नबताइरहेको अवस्था रहन्छ। यो उपमेयरसँगको स्वास्थ्य प्रजनन कार्यक्रमले चाहिँ लुकेका रोगहरू, लुकेर बसेका दिदीबहिनीहरू, उहाँहरूको यावत कुराहरू घरमा यतिसम्म हुनुहुन्छ कि श्रीमानलाई पनि भन्न चाहनुहुन्न उहाँहरूले। घर परिवार त परै जाओस्, त्यहाँभन्दा बाहिर त अलि टाढैको कुरा हो। यस्ता कुराहरू चाहिँ हामीले एकदमै हामी गइसकेपछि दिदीबहिनीहरूलाई के चाहिँ गरेर उहाँहरूको हितमा हामीले काम गर्ने त भन्ने खालको चाहिँ कार्यपालिका बसेर नगरपालिकाको सबै 50जना जनप्रतिनिधिहरूसँग छलफल गरेर एउटा कार्यक्रम चाहिँ निर्णय गऱ्यौँ हामीले। अहिले आम दिदीबहिनीहरूको उहाँहरूले, मैले भन्दिनँ, उहाँहरू आफै भन्नुहुन्छ, यो कार्यक्रमले हामीहरूलाई एकदमै प्रभावकारी बनाएको छ। त्यसको ब्याय हुन्छ, अल्ट्रासाउन्ड हुन्छ, महिनामा चाहिँ ओढै पछि दुई दुईचोटि चाहिँ चेक जाँचको चाहिँ उहाँहरूको स्तन क्यान्सर भयो, पाठेघर क्यान्सर भयो, त्यसरी चाहिँ उहाँहरूले सुविधा पाउनु भएको छ। हामीले एकदम नयाँ काम चाहिँ म महिला भएको कारणले यो चाहिँ नयाँ हो भन्न चाहन्छु।
वडा चाहिँ हजुर पनि विशेष गरी मैले उहाँकै सन्दर्भमा उहाँ समग्रमा नगरपालिकाको सोधेँ, वडाका सन्दर्भमा पनि केही मैले राम्रो काम गरिरहेको छु है भन्ने पनि होला, फेरि तपाईँले यो प्रश्न नसोद्धाखेरि अन्याय होला भनेर तपाईँले चाहिँ के के काम गर्नुभएको छ त्यस्ता भनिदिनुहोस्।
समग्र नगरपालिकामा चाहिँ अब मैले चाहिँ कुरा गर्दाखेरि म एज होल 4 नम्बरको मात्रै कुरा गर्दिनँ, म समग्र नगरपालिका कागेश्वरी मनोहरा नगरपालिका समृद्ध नगरपालिका बनाउनेमा मेरो हात हुन्छ, म त्यसमा मात्रै सोध्छु बढी।
वडामा त्यस्तो प्रभावकारी
वडामा भन्दा मेरो चाहिँ समग्र नगरपालिकाको सामूहिक कार्यहरूमा चाहिँ मेरो बढी फोकस रहन्छ।
तर पनि यस्तो हुन्छ नि त, जस्तै
अब वडा त म वडा अध्यक्ष हुँ, मैले बढी वडामा समय दिनुपर्छ, तर समग्र कुरा गर्दाखेरि कागेश्वरी मनोहरा नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, अरू 753 वडामा कागेश्वरी मनोहराको चाहिँ कपी कसरी गर्छन् भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भनेदेखि म 2054 सालको गाविसको वडा अध्यक्ष हुँदा पनि 57वटा गाविस थियो काठमाडौँ जिल्लाभरि। त्यो 57वटा गाविसमा कागेश्वरी मनोहरा नगरपालिकाको अहिलेको जुन डाँसी गाविस छ त्यो 57वटाले डाँसी गाविसको चाहिँ कपी गर्नुहुन्थ्यो कि भने मतलब त्यो बेलाको फर्मेटहरू हाम्रो त्यति बेलाको स्वर्गीय राजाराम पुडासानी नगरपालिकाको पूर्व प्रवक्ता निवर्तमान प्रवक्ता उहाँ स्वर्गीय हुनुभएको छ, उहाँले तयार गरेको त्यो जुन फर्मेट छ 57वटामा गाविसमा पुर्याउनु, त्यस्तो नेतृत्व गर्ने डाँसी गाविसको म जनप्रतिनिधि। अहिले पनि म के चाहन्छु समग्र कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ 11वटा मात्रै होइन 753 पालिकाले नै कागेश्वरीको चाहिँ कपी गर्ने वातावरण बनाउनु कसरी सकिन्छ भन्ने चाहिँ म सोध्छु।
ठ्याक्कै म तपाईँलाई भने
म वडाको कुरा गर्नुपर्दा म सानो सानो 50-1 लाखको भन्दा समग्र करोड करोडको कार्यक्रममा चाहिँ त्यो चाहिँ कस्तो भने सामरिक रूपमा महत्त्व राख्ने कार्यक्रममा चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कागेश्वरी मनोहरा नगरपालिकाको ठुल्ठुला काम मात्रै वडामा पनि म वडाको गौरवको कार्यक्रम आयोजना गर्न चाहन्छु। मैले अहिले सिंखडा गाउँ नयाँ गाउँ बाटो यो 54 सालमा म वडा अध्यक्ष हुँदा खनेको त्यो पिछाडा बर्गा परिरहेको त्यो बाटो अहिले 4 करोडको वडा गौरवको योजनाको रूपमा यसलाई अगाडि बढाइरहेको छु, काम भइरहेको छ। यसपालि चाहिँ म केमा खुसी हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने अहिलेसम्म जनप्रतिनिधि भएर मलाई आनन्द लागे चाहिँ खडोलमा हिमपाइप राख्दाखेरि, त्यो खडोलमा हिमपाइप राख्न नपाउँदा कागेश्वरीको 4 नम्बरको अहिलेको ऐतिहासिक मन्दिर छ, त्यहाँ माथि चाङ्गुनारायण महादेवको समयको मन्दिर छ, मुनतिर खोला पारे हाम्रो वडामा चाहिँ काष्ठ भैरव मन्दिर छ, ऐतिहासिक मन्दिर, अरू चम्पक विनायक बागमती। यसरी त्यो ठाउँमाका मान्छेहरूलाई चाहिँ बर्खा लाग्यो कि त्यो पानीले एकदमै समस्या पार्ने, एकदम बिचल्ली हुने, थोरै पैसाले नसकिने, धेरै पैसा लाग्ने। यसपालि चाहिँ त्यो काम गरे खडोल मार्गमा खडोल भन्ने ठाउँमा चाहिँ हिमपाइप अलिक ठुलै पैसाको हिमपाइप राख्दा र यो कागेश्वरी अहिले मनोहरा वडा नम्बर 4 को सिंखडा गाउँ नयाँ गाउँ योजना चाहिँ मलाई चाहिँ अलिक आत्मसन्तुष्टि, यसलाई चाहिँ वडा स्तरमै चाहिँ गौरवको आयोजनाको रूपमा चाहिँ अगाडि लानुपर्छ। फेरि अर्को एउटा काम छ आदर्श शहीद आदर्श क्याम्पस वार्ड नम्बर 3बाट मदन भण्डारी फाउन्डेसन हुँदै कोलिमतेश्वरसम्म चाहिँ 2 करोडको फेरि पनि यो एउटा नयाँ बाटो चाहिँ 33 फिटको 10 मिटरको बाटो, 10 मिटरभन्दा कमको बाटो चाहिँ बनाउने यो वडा अध्यक्षको सोच छैन। अब बन्ने भनेको आधार हो। 20 वर्ष कागेश्वरी मनोहरा कता लाने, 10 वर्षपछि कागेश्वरी मनोहरा कता लाने, यो चाहिँ क्रमागत रूपमा विकासको खाकाहरू तयार गर्दै जानुपर्छ।
हो, त्यसको रूपरेखा
यो बाटो चाहिँ दोस्रो पुस्ताको लागि पनि काम लाग्ने गरेर लानुपर्छ भन्ने चाहिँ यसरी चाहिँ म अगाडि बढेको भए।
लागिरहनु भएको छ। अब तपाईँहरू दुवैजनालाई एउटा प्रश्न चाहिँ एउटा समान प्रश्न हुनसक्छ कि तपाईँहरू एमालेबाट निर्वाचित हुनुभयो नि त, टिकट चाहिँ एमाले दियो, तर अहिले चाहिँ तपाईँहरू जनताको जनप्रतिनिधि हुनुभयो हुन चाहिँ एमालेको त भन्न मिलेन, तर पनि यो पार्टीगत दलगत हिसाबले अलिक दबाब प्रभाव एक हिसाबले भनौँ न भनसुन गर्ने कार्यकर्ताहरू आउने, ल दिदी मलाई पारिदिनु न यो चाहिँ ठेक्का भन्न आउनेहरू कति आउँछन्, कति साथ दिन्छन् तपाईँहरूलाई, पार्टीको चाहिँ हस्तक्षेप कति छ?
हजुर, एकदम। विशेष गरेर यहाँको प्रश्नको जवाफ चाहिँ पार्टीबाट जनप्रतिनिधिलाई टिकट दिएर पठाएकै कारणले चाहिँ जनप्रतिनिधि हुन पाइयो, जनताले चुनेर पठाएको जनप्रतिनिधि आफ्नो भनेर आउने स्वाभाविक कुरा ठान्छु।
हो।
तर हामीले गर्नु पर्दाखेरि समग्र रूपमा पार्टीगत नहेरिकन जनताको त्यहाँको आवश्यकता के हो त्यसलाई हेरेर चाहिँ हामी अगाडि बढ्छौँ। कोही कोही कुराहरू आउँदै आउँदैन भन्न सकिन्न, आउँछ, तर पनि हामीले गर्ने चाहिँ के हो भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
वडा ज्यूतिर पनि के छ, तपाईँ पनि पहिले चाहिँ के थियो, अहिले चाहिँ के छ कार्यकर्ताहरूको दबाब प्रभाव?
म 54देखि नै वडा अध्यक्ष, अहिले 82 भइसक्यो, 81 भयो।
81।
81सम्म आइपुग्दाखेरि मलाई त्यस्तो टचर चाहिँ मलाई कसैले पनि दिनुहुन्न। म त्यति बेला पनि यो टचर म खप्न सक्दिनँ। म के भन्छु भने हुने काम एकछिन पनि रोक्दिनँ, नहुने काम यो वडा अध्यक्षले गर्दै गर्दैन। हजुरले बुझिसक्नुभयो। म 54देखि नै अहिले मेरो स्टाइल यही हो, फरक छैन। 54देखि नै यो विजय श्रेष्ठ धन जस्तो थियो पहिला, अहिले पनि त्यस्तै छ। मलाई चाहिँ यस्तो कार्यक्रममा टचर आउँदैन, मलाई पार्दै भन्न आउँदैन, उहाँले गर्नुहुन्न भने उहाँहरूलाई थाहा छ। म नियमभन्दा बाहिर त म जाँदै जान्न, यति नै गरेँ।
अब जस्तै उपमेयरज्यू, अब यो सङ्घीयतालाई चाहिँ हुन त अब यसलाई विरोध गर्नेहरूले गर्छन् पनि, अब हुन त फेरि अब पछिल्लो क्रममा तपाईँहरूले राम्रो गर्नुभएको होला, तर अन्यले नगरेका पनि होलान्, अब झन् भ्रष्टाचार गर्न सजिलो भएको पनि होला, अब कर्मचारीहरू आसेपासेहरू पाल्ने कुराहरू होलान्, चुनावका खर्च जुटाउने कुराहरू होलान्, यसले गर्दाखेरि सङ्घीयता झन् खर्चलो भयो, यो त देशले ठेक्नै सकेन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर, त्यो चाहिँ आफूले गर्ने कार्यमा चाहिँ आत्मसात गरेर छातीमा हात राखेर गर्नुपर्छ। अघि नै पनि हाम्रा 4 नम्बरका वडा अध्यक्ष विजय धन श्रेष्ठले भनिसक्नु भएको छ, हामी जनताको सेवक भएर आएको, हामी शासक भएर आएका होइनौँ। जनतालाई सेवा दिन भनेर, मुस्कान सहितको सेवा दिन भनेर आइसकेपछि जनताको हितमा जानुपर्छ। हामीले स्वार्थ बाहिर राखेर कार्यक्रम गऱ्यौँ भने कहीँनिर पनि विवाद आउँछ भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँहरू चाहिँ निष्पक्ष तरिकाले जनताका लागि काम गर्नुपर्छ भन्ने हो। अब तपाईँहरूको त्यस के अरे पारिश्रमिक त हुँदैन के अरे, तपाईँहरू चाहिँ नि भत्ता लिने गर्नुहुन्छ, के के कसरी कसरी आउँछ हजुरहरूलाई जनताले बुझ्ने कुरा?
हजुर,
किनकि लाग्दो कि फेरि तलब पारिश्रमिक खान्छ, जस्तै के हुन्छ सांसदको तलब हुन्छ हेर्नुहोस्, मन्त्रीको पनि तलब हुन्छ, अनि फेरि लब लब फेरि के अरे तपाईँको सिडिओको पनि तलब हुन्छ, लब लब हजुरहरू पनि यिनीहरू पनि तलबै लिन्छन् होला, यिनीहरूले पनि देश त यसरी छिद्दायो के अरे भन्ने पनि छ कि एउटा खालको भ्रम।
हजुर, एकदम। स्थानीय सरकारलाई त्यो आफैले कति भत्ता लिने भन्ने खालको अधिकार हुँदैन। प्रदेश सरकारले चाहिँ एउटा नर्म्स अनुसारको 753 पालिकालाई तोकेर पठाएको हुन्छ, त्यसमा दिएको भत्ता चाहिँ हामीले पनि दिन्छौँ।
त्यो चाहिँ तपाईँहरूको चाहिँ स्यालेरी भन्ने तलब भन्ने जस्तो हुँदैन।
तलब हुँदैन, हामीलाई भत्ताकै रूपमा भनेर चाहिँ निर्देशन गरे हुन्छ प्रदेशले। त्यसै गरी
अब जस्तै पछिल्लो क्रममा अलि भनौँ न अब स्थानीय सरकारहरूले अलि बेरोजुहरू धेरै भए भन्ने कुराहरू पनि छन्, रकमान्तरका सन्दर्भमा कहीँ कहीँ बजेट पनि पुगेन भन्ने छ, कहीँ कहीँ बेरोजुरहरू भन्ने छ। तपाईँहरूको चाहिँ पालिकामा चाहिँ कस्तो छ, नगरपालिकामा चाहिँ?
बिरोजी भनेको हजुरको त्यो आजको मात्रै बेरोजी होइन, हिजो गाविस हुँदादेखिको तन्किँदै आउने बेरोजी रहेछ। कोही कतिपय जानेर कतिपय नजानेर त्यो अब काम भएको छ, उहाँहरूले भरपाई पेस गर्न नसक्ने अथवा त्यसको भ्यालु नराख्ने भएको कारणले बिरोजी आउने रहेछ। अरू यसो अब 753 पालिकामा समग्र रूपमा साथीहरूसँग यसो संवाद गर्दाखेरि चाहिँ अरू पालिकाको भन्दा हाम्रो पालिकाको कम छ मैले भन्नुपर्दा।
अब वडाध्यक्षज्यू, जस्तै के छ काम गर्दाखेरि चाहिँ कर्मचारीहरूले त्यसै गरी अब यो बिचौलियाहरूले भनौँ अलिकति काममा चाहिँ नि लिङ्गरिङ गरिदिने, असहजता गरिदिने पनि, ढिलासुस्ती गर्ने भन्ने पनि गुनासो आउँछ जनताको। कसरी छ, कस्तो छ तपाईँको काम वडामा चाहिँ, कर्मचारीसँगको समन्वय कस्तो छ तपाईँको चाहिँ?
मैले अघि पनि हजुरलाई भने हाम्रो वडामा सल्लाह गरेर अगाडि बढ्छ। के हुनुपर्छ भने घर चलाउने घर प्रमुख क्लियर हुनुपर्छ, ऊ एकदम ठिक हुनुपर्छ, त्यसपछि त्यो घर राम्रोसँग चल्छ। घर मुनि नै बाटोतिर फोहोर गर्ने भयो भने त्यो संस्था चल्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भने म 54मा पनि स्पष्ट थिएँ र म अहिले 81मा पनि स्पष्टै छु। मैले गर्ने काममा काहीँ पनि बाधा अड्कन आउँदैन। म 5 वर्षको जनप्रतिनिधि अहिलेलाई 2.5 वर्ष भइसक्यो, अब 2.5 वर्ष हो, पारिवारिक रूपमा जानुपर्छ।
भइसक्यो।
उहाँहरूलाई काम गर्ने हौसला दिनु पर्यो। म के भन्छु भने उहाँहरूको खाजा कटाएको छ, त्यो खाजा पनि दिनुपर्छ उहाँहरूलाई भन्ने पछिको मान्छे म। काम गरेपछि उहाँलाई दिनुपर्छ, तर काम गर्ने नाममा विकृतिका कामहरू चाहिँ गर्न पाइँदैन। विकृति र विसङ्गतिको विरुद्ध त म पहिलेदेखि नै मेरो त झापडै आउँछ त। त्यसो भएको हुनाले मेरो वडामा कर्मचारीहरू पनि राम्रैसँग काम गरिरहेका छौँ र जनप्रतिनिधिहरू पनि मिलेर काम गरिरहेका छौँ, त्यस्तो केही छैन।
अब तपाईँ अलि चाहिँ अलिक खरो अलिक कडा भएर पनि फेरि असहज भएर सचिवहरूले होइन यो वडासँग वडा अध्यक्षसँग त काम गर्नै गाह्रो हुँदो रहेछ भनेर सरुवा हुने बस्न नमान्ने पो छ कि?
होइन, त्यस्तो छैन। उहाँहरू ट्याबमा हुनुहुन्छ, ट्याबमा काम गर्नुहुन्छ, नियमित रूपमा राम्रोसँग चलाएको छ। मलाई त्यस्तो कमी जस्तो लाग्दैन।
लागेन।
म
सिङ्गो नगरपालिकामा चाहिँ कस्तो छ त्यहाँ कर्मचारीहरूले कहिलेकाहीँ के हुन्छ भने कर्मचारीहरू त अब सामान्य ब्युरोक्रेसी भन्छ हेर्नुहोस् भन्दाखेरि उनीहरूको एउटा सञ्जाल छ कि संयन्त्र छ उनीहरूले।
हजुर हजुर हजुर
उनीहरूको अब अर्को कुरा पनि भन्दाखेरि यो मिडियामा भन्ने कुरा चाहिँ नरहला पनि, अब पारिश्रमिक पनि कम हुन्छ, उनीहरूले पनि जीवन धान्नु पनि पर्यो, पाल्नु पनि पर्यो। त्यसले गर्दाखेरि टेबल मुनिबाट लिने कुराहरू पनि हुन्छ भन्छन् कि। तपाईँहरूकोतिर कस्तो छ त्यो चाहिँ? कर्मचारीहरूको ब्युरोक्रेसी कति बलियो छ, त्यसमा तपाईँको समन्वय कस्तो छ?
समग्र रूपमा भन्नुपर्दा अब हाम्रो हातकै औँला पनि बराबर छैन। अब जनप्रतिनिधि र कर्मचारीको सवालमा आजको दिनसम्म त्यस्ता त्रुटि हामीले भेट्टाएका छैनौँ। त्रुटि भेट्टाएको दिन फेरि हामी चुप लाएर बस्ने पक्षमा पनि छैनौँ। अब आजको दिनसम्म चाहिँ यो शाखाको कर्मचारीले यस्तो भयो भन्ने खालको गुनासो हामीसँग आएको छैन।
अब जस्तै अबको तपाईँहरूको अझै अढाई वर्ष बाँकी छ कार्यकालको, अब त्यस्तो के छ?
हजुर,
अब हामी चाहिँ आजसम्म यो गऱ्यौँ भन्ने त अहिलेसम्म संवाद भयो हाम्रो, अब चाहिँ हामी यो गर्छौँ, यो काम गर्न बाँकी छ है, ल हाम्रो नगरपालिकामा यी कामहरू गर्न बाँकी छन्, यी ठुला परियोजनाहरू बाँकी छन्, अझै यी काम गर्न सकिरहेका छैनौँ भन्ने कुरा केही छन् त्यस्ता?
मलाई लाग्छ अब 54 सालको जनप्रतिनिधि महिला सदस्य म पनि हो। त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा 20 वर्ष त कमसेकम जनप्रतिनिधि नभएको गाविस चलाइयो। त्यतिखेरको तुलनामा 75को जनप्रतिनिधिले धेरै कामहरू गरिसक्नु भएको छ। त्यसको बावजुद पनि अब अहिले हामीले रहेका कामहरू पनि अगाडि हिजोको तुलनामा धेरै पक्षमा काम भएका छन्। तैपनि गर्नै पर्ने कामहरू हामीले एकदम निरन्तर हेरेर कुन गर्दा हुने, कुन नगरी नहुने, कुन छोड्दा पनि हुने, त्यसलाई चाहिँ मध्यनजर गरेर कामहरू हामीले अगाडि बढाएको छौँ।
अब फेरि तपाईँहरूको यो कागेश्वरीको नगरपालिका सन्दर्भमा मूलपानी खेलकुदको कुरा उठाइन भने फेरि त्यो जनताले सोधेन कि फेरि होइन यिनीहरू सल्लाह गरेर इन्टरभ्यू लिएछन् कि भन्ने जस्तो नि होला।
हजुर,
त्यही भएर मूलपानीको विवाद चाहिँ के हो, खेलकुद मैदानको विवाद चाहिँ?
त्यो खेलकुद मैदानको विवाद चाहिँ समग्र रूपमा मैले भन्नुपर्दाखेरि त्यो अब राम्रैसँग काम भएको थियो। त्यो कुनै पनि अपरिचित व्यक्तिले आएर त्यो तोडफोड भइसकेपछि चाहिँ त्यो भवन त्यस्तो देखिन पुग्यो हो। त्योभन्दा अगाडि ठिकै थियो।
त्यो अहिले के छानबिन त्यसको अन्वेषण अनुसन्धान के गरिरहनु भएको छ त्यो विषयमा? के भइरहेछ?
त्यसको चाहिँ अनुसन्धान भइरहेछ, त्यो सानमान टोली पनि बनाएर अगाडि बढाएको छौँ।
भइरहनु भएको छ।
हजुर
त्यही त यस्ता कुराहरूले चाहिँ अब नगरपालिकालाई एउटा भनौँ न एउटा बदनामित गराउने, नकारात्मक सन्देश फैलाउनका लागि चाहिँ दुष्प्रचार गर्ने कुराहरूमा पनि दिने भएको हिसाबले त्यतिर पनि सजग हुनु पऱ्यो तपाईँहरू जनप्रतिनिधि भएको हिसाबले, किनकि तपाईँ नगरको पिता हुनुहुन्छ, तपाईँहरूको नगरको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर, पर्यो एकदम। हजुर
अब ठ्याक्कै नगर फेरि के छ हुनुहुन्छ भने तपाईँसँगै जोडिने कुरा, नगर प्रमुख र उपप्रमुख बिच चाहिँ तालमेल मिल्दैन। अझ यसो त फेरि देशैभरि पनि फरक फरक दलका हुन्छन्, एउटै दलको प्रायः हुँदैनन् अझै हेर्नुहोस्।
एकदम।
अनि त्यसपछि चाहिँ फेरि अब भनौँ न नमिल्ने, विचार नमिल्ने, अब कुरा नमिल्ने भन्ने हुन्छ। अब तपाईँको चाहिँ सन्दर्भमा के छ त्यहाँ कागेश्वरी मनोहरा नगरपालिकाको प्रमुख र तपाईँ बिचको चाहिँ तारतम्यता चाहिँ कति मिलिरहेछ?
हामी चाहिँ हिजो जनप्रतिनिधि भएर गइसक्दाखेरिको कुरालाई थोरै फर्केर भन्न चाहन्छु म। हामीले हिजो पनि हामी जनप्रतिनिधि जुनसुकै दलबाट गए पनि जनताले चुनेको जनप्रतिनिधि, मेयर साहबकोलाई पनि जनताले नै चुनेर पठाएको, उपमेयरलाई पनि जनताले चुनेर पठाएको, आम त्यहाँ जति जानुभएको छ जनताले चुनेको व्यक्ति मात्रै जानुभएको छ। कुनै पनि लोकसेवा लडेर कसैको सोचमा आउनु भएको होइन। मलाई चाहिएको पनि अलि धेरै नै चाहिएको थियो, मैले लगाएको पनि एकै छाप हो। जनताले चुने पनि जनप्रतिनिधि फलानालाई पठाउँदा ठिक हुन्छ भनेर एकै छाप लगाएर पठाउनु भएको। त्यसको बावजुद चाहिँ म के भन्न चाहन्छु भन्दा हिजो चुनावको दिन चाहिँ कसले बढी तान्ने, कसोसँग चाहिँ भोट बढी आउँछ भन्ने खालको आशय थियो भने जनप्रतिनिधि भएर गइसकेपछि हामी सामान्य रूपले छलफल गर्छौँ, गर्ने कि नगर्ने भनेर, गर्ने भन्दा गर्ने, नगर्ने भन्दा नगर्ने, त्यो कुनै पनि विवाद गरेर चाहिँ मैले अघि पनि भने त्यो शब्द दोहोऱ्याउन चाहन्छु, स्वार्थ अलिकति पर राखेर कार्य सम्पादन गर्ने पनि जुनसुकै दलको आए पनि, एउटै दलको हुनु पनि पर्दैन, जुनसुकै दलको आए पनि कार्य सम्पादन गर्नु कुनै गाह्रो हुँदैन। मैले देखाएको चाहिँ हाम्रो चाहिँ भएको छैन अहिलेसम्म।
अब वडा अध्यक्षज्यू, जस्तै तपाईँ चाहिँ 54को पनि हुनुभयो, अब अहिले पनि हुनुभयो, अब के छ 84मा पनि सकिन्छ जित्न? रणनीति के छ तपाईँको चाहिँ, तयारी के छ? 84लाई पनि जनप्रतिनिधि हुने विचारै गर्नु भएको छ कि अब वडाध्यक्ष भइसकेको मान्छे, दोहोरिसकेको मान्छे अब चाहिँ प्रमुखै हाँक्ने हो कि भन्ने छ कि? अब तपाईँ चाहिँ बोल्न पनि खरो, हंस अनुहारको, हँसिलो तरिकाले मजाले प्रष्टसँग बोल्नु हुँदो रहेछ। जनतालाई विश्वासमा त अब बोलीले त राम्रै पार्नुहुन्छ होला, कामले पनि के पार्नु भएको छ भनेको डकुमेन्ट्रीमा पनि आइहाल्छ, देखिहालिन्छ कि हिसाबले। अब के छ 84मा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ 84को मिसन 84 भन्छन् यसलाई?
अब 2.5 वर्ष बाँकी छ, अहिलेसम्म गरेँ।
बाँकी छ।
अब कागेश्वरी मनोहरा नगरपालिकाको आदरणीय दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले जे भन्नुहुन्छ त्यसैमा म स्वीकार्नुपर्छ। अब मलाई पठाउने पनि छ।
पार्टी छ, पार्टीको नि सोच हुन्छ।
छ।
यति मात्रै कुरा राखौँ, अरू नराखौँ।
हजुरको चाहिँ के छ 84तिर चाहिँ हजुरलाई कहाँ देखिएला, कुन स्थानमा देखिएला वा कसरी रणनीति योजना केही छ कि होइन? यो जनप्रतिनिधि भन्ने यो त एक अनुभव गरियो पनि, यो त दुःख पाउने झन्झटिलो गुनासो मात्रै सुन्नुपर्ने क्षेत्र पो रहेछ भन्ने पो छ कि 84मा चाहिँ तपाईँले के देख्नुहुन्छ आफूलाई? अब म उपप्रमुख भयो, अब प्रमुख पो दावेदार पो हो कि कसरी हेर्नुहुन्छ आफूलाई चाहिँ?
अब मैले यसलाई जवाफ दिनुपर्दा चाहिँ सर्वप्रथम पहिला पार्टी दोहोर्छु म। पहिला पार्टीले कसरी पठाउनुहुन्छ, हुन्छ तपाईँ जानुहोस् भन्दा ब्याक सर्दिनँ, होइन तपाईँ जानुभयो अरूलाई पनि चान्स दिनुपर्छ भन्दा पनि म बेखुसी छैन। र पठाइहाल्दाखेरि अब आम जनताले रुचाउनेको हावभाव के हुन्छ, पार्टीले पठाउने कुरा के हुन्छ, त्यो अहिले तत्कालीन मैले भन्न सक्ने अवस्था रहँदैन।
अब ठ्याक्कै अन्त अन्तिर छ हामी कार्यक्रमको लगभग लगभग। वडाध्यक्षज्यू, तपाईँलाई अनुभवका सन्दर्भमा पनि के गाह्रो रहेछ, जनप्रतिनिधिहरूले के सजगता अपनाउनु पर्दो रहेछ, तपाईँका यो अघिल्लो कार्यकाल र अहिलेको यो अढाई वर्षको समयले चाहिँ के देखाउँछ, जनप्रतिनिधिहरूले सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू, अपनाउनु पर्ने कुराहरू के रहेछन्?
समग्र रूपमा अहिले म 4 नम्बरको कागेश्वरी मनोहरा वार्ड नम्बर 4 को वडा अध्यक्षको हैसियतले भन्नुपर्दा हामी डाँसी गाविस दुई टुक्रा भएर अहिले 4 र 5 भएका छौँ। म समग्रकै नेतृत्व गर्थेँ पहिला। म के भन्छु भने पहिलो कुरो चाहिँ आफूमा के हुनु पर्यो भने क्लियर हुनु पर्यो। आफू म जनताको सेवक हुँ भनेर अगाडि बढ्नै पर्यो। त्यस पछाडिका कामहरू भनेको त्यति गाह्रो छैन। म 54मा जसरी काम गरिरहेको छु, अहिले स्वास्थ्यले चाहिँ अलिकति साथ दिएर दौडिन चाहिँ सकिरहेको छैन, नत्र भने म त्यही स्पिडमा छु। निष्पक्ष रूपमा म कसैको पनि एक कप चिया खान्न, म कसैको विरोधमा नचाहिने काम गर्दिनँ, मैले हुने काम एकैछिन गर्छु, नहुने काम गर्दै गर्दैन भनेर प्रतिज्ञा जाहेर गरेर आएको मान्छे। त्यसो भएको हुनाले मेरो यो निरन्तरता छ। हुने काम मेरो वडामा तुरुन्तै हुन्छ, नहुने काम जस्तो सुकै गरे भोलि गर्छु भन्ने त मेरो बानी छैन। म यसरी अगाडि बढेको 54को अनुभवले नि मैले यही गरे हो, अहिले पनि त्यही गरिरहेको छु। म 54मा नि सफल वडा अध्यक्ष भएको हुनाले म अहिले 81 79मा पनि सफल वडा अध्यक्ष भएरै निस्किने मेरो उद्देश्य छ।
ठिक छ, तपाईँको
कहीँ पनि ब्लेम नलाइकन निस्किनु नै मेरो लागि सफलता जस्तो लाग्छ मलाई। म यति नै भने।
हजुरको सफलतालाई चाहिँ अब जनताले प्रमाणित गर्लान् फेरि। खैर अब मेरो केही म त्यही प्रश्न दोहोऱ्याउँछु कि के रहेछ त नि त्यो अनुभवले हजुरलाई चाहिँ, अब तपाईँ त यो पहिलो कार्यकाल पनि भयो, के देख्नुभयो, अब के अपनाउनु पर्दो रहेछ, असहजता के हुँदो रहेछ, वा हामीले यसो यसो गऱ्यो भने अझै राम्रो हुनसक्छ भनेर यो किन मैले प्रश्न तपाईँले गरेको भन्दाखेरि अरूले पनि हेर्नुहुन्छ, जनप्रतिनिधिहरूले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू, किनकि यो एउटा प्रयोगमै पनि छौँ सङ्घीयता, सो सन्दर्भमा हजुरहरूले पनि केही कुराहरू आफ्नो अनुभव पनि सेयर गर्नुभयो भने अरूलाई पनि सहजता होला भन्ने हिसाबले।
हजुर, यो विषयमा मैले भन्नुपर्दा चाहिँ हामी जनप्रतिनिधि एउटा शासक होइन सेवकको रूपमा उभिनुपर्छ। जनताको जनगुनासो जतिखेर पनि सुन्नुपर्छ। हामीलाई बिदा पनि चाहिने हुनु पर्दैन, साँझ पनि हुनु पर्दैन, बिहान पनि हुनु पर्दैन। 12 बजे कल गर्नुभयो भने मेरो फोन रिसिभ हुन्छ। र जनता चाहिँ नि जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ उहाँहरूले कुनै आशा राखेका हुन्छ, कुनै अपेक्षा राखेका हुन्छ, हुन सक्ने र गर्न मिल्ने काम सबैलाई स्वतन्त्र हिसाबले हामीले गर्नुपर्छ भन्ने खालको चाहिँ मैले बुझेको छु। मैले चाहिँ यही गर्छु भन्ने खालको मेरो एउटा अटोट पनि हो।
भनेपछि तपाईँहरू चाहिँ विशेष गरेर अब जनताकै सेवक भएका हिसाबले पनि निष्पक्ष तरिकाले जहाँसम्म लाग्छ मन वचन कर्मले नै काम गरियो भने परिणाम पनि आउँछ।
हजुर हजुर
र त्यसपछि चाहिँ नि अब तपाईँहरू काम पनि त्यो सेवाकै काम भएका हिसाबले पनि, यो क्षेत्र नै सेवाको भएको हिसाबले पनि त्यो काम गर्नुपर्छ भन्ने सबै जनप्रतिनिधिले गर्नुपर्छ भन्ने हो।
एकदम हजुर
पछिल्लो क्रममा विवाद छ, अब बेरोजगारका कुराहरू छन्, अब भनौँ न नातेदारहरूलाई नातावाद कृपावादका कुराहरू छन्, अब विविध कुराहरू छन् जसले गर्दा भ्रष्टाचारको अखडा बन्यो भन्ने कुराहरू छन् त्यहाँनिर, किनकि आफैभित्र संयन्त्र त्यहीँ तपाईँहरू संसारवाद अधिकार पनि छ। यसले गर्दाखेरि अलिक केन्द्रले पनि भनौँ न अलिक अधिकार दिनलाई पनि अलिक हिचकिचाइरहेको जस्तो पनि देखिन्छ।
हजुर
अब अन्ततिर तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ, केन्द्रकै नजिक हुनुहुन्छ भनौँ, राजधानीकै नजिक हुनुहुन्छ, त्यसले गर्दाखेरि दूरदराजको पालिकाहरूभन्दा तपाईँहरूले त केही सहज होला नि, के छ?
ए हजुर एकदम धेरै सहज छ हामीलाई। फेरि पनि मैले गर्ने काममा मलाई कहिले पनि अप्ठ्यारो हुँदैन। अप्ठ्यारोलाई सप्ठ्यारो मानेर काम गर्छु मैले गर्नु पर्दाखेरि। अब दूरदराज र राजधानीको मुटुमा बस्ने भनेको धेरै कुरा फरक कुरा हो।
यहाँ तपाईँहरूको त अब भनौँ न राजस्वदेखि लिएर बजेटका कुराहरूदेखि लिएर अब सहजता, अब प्रधानमन्त्रीका भेट्न जाने कुराहरू, अब जाने कुराहरूसँगदेखि लिएर प्रत्यक्ष रूपमा जाने कुराहरूदेखि लिएर अब यसो त तपाईँहरूको अहिले तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ फेरि केपी शर्मा ओली, अझै सहजता होला, उहाँले बारम्बार भनौँ न सरकारको नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ सहजतै छ काम गर्नका लागि हालसम्म?
हजुर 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 काम गर्न असहज छैन। काम गर्न के मानेमा असहज छैन भन्दा हामीहरूले गर्ने भनेको जनताको लागि काम गर्ने हो। केपी ओली शर्मा अहिले पदमा हुँदा र नहुँदा पनि हामीले काम गर्ने ठाउँमा काम कसरी गर्ने त, के चाहिँ गर्ने त भन्ने खालको जनताको काम गर्ने बेलामा जुनसुकै दलको जुनसुकै पार्टीको हुँदा नहुँदा पनि हामीहरूले काम गर्ने, हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीहरूले गर्न सक्ने तिन तहको सरकार बनिरहेछौँ। कुनै देख्न मात्रै सक्ने, कुनै सुन्न मात्रै सक्ने, हामी भने घर दैलोमा टक्लक्क भेट्न सक्ने, हामीले उहाँहरूको हामीले गर्न सक्ने समस्या हामी समाधान गर्छौँ। हामीले पनि गर्न नसक्ने केही केही रहेछ भने हामीले उहाँ कहाँ लगेर हुन्छ त्यो पनि हामी गर्नलाई गरेका पनि छौँ, गर्ने प्रतिबद्धता पनि जनाउँछौँ।
भनेपछि वडाध्यक्षज्यू, लगभग लगभग काम गर्ने वातावरण चाहिँ राम्रै छ। अब सरकार तपाईँहरूकै छ, अब राजधानीको नजिक हुनुहुन्छ, काम गर्न त सहजै छ होला, कस्तो छ?
काम गर्न खासै त्यति गाह्रो छैन, किनभने पूर्वाधारहरू 74का जनप्रतिनिधिहरूले नै बनाएर गइसक्नु भएको छ। कागेश्वरी मनोहरा लगभग लगभग 1 देखि 5सम्म मात्रै गर्न बाँकी हो। 5, 6, 7, 8, 9 त लगभग लगभग बाटादेखि लिएर सम्पूर्ण नगरपालिका जस्तै बनिसकेको छ। 1 देखि 4सम्म मात्रै अलिकति ग्रामीण भेग हो, त्यहाँ चाहिँ अलिकति अझै पनि बाटोहरू बनाउनु पर्ने स्थिति छ। त्यसको लागि जस्तो अस्ति मात्रै मैले भने नि, कोलीमतेश्वरबाट शहीद आदर्श क्याम्पस मदन भण्डारी फाउन्डेसन हुँदै शहीद आदर्श क्याम्पससम्म अस्ति मात्रै सडक विभाग मन्त्री दाहालज्यूसँग भेटघाट गरेर उहाँलाई चाहिँ राम्रै पैसा हालिदिनु पऱ्यो भनेको छौँ। अब हामी हेर्छौँ भन्नुभएको छ।
भनेपछि काम गर्नलाई वातावरण राम्रो छ, सजिलो छ।
सजिलैसँग जाने, यसरी थपेर लाने काम चाहिँ हामी अगाडि बढेका छौँ, सजिलै छ।
हस्, तपाईँहरू आजको यो संवादमा उपस्थित भइदिनु भयो, समय प्रदान गरिदिनु भयो, यसप्रति तपाईँहरूको विशेष आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूले त्यो काम गर्न सहजतै भएको कुराहरू पनि गर्नुभयो, केही आफ्ना अनुभव पनि कुराहरू भयो र केही केही गरेका काम, केही गर्न बाँकी कामकाहरू फेरिस्त पनि हजुरले भन्नुभयो। तपाईँहरूले खेर अब आगामी अझै अढाई वर्ष छ, आफूलाई प्रमाणित गर्ने समय छ, यो बोल्ने भन्दा नि गरेर देखाउने काम हो, किनकि तपाईँहरू त्यही फिल्डमै हुनुहुन्छ, त्यही क्षेत्रमै हुनुहुन्छ, जनतासँग सन्निकट हुनुहुन्छ। तपाईँहरू फेरि झुट बोल्ने कुरै छैन, यहाँ गफ लाउने कुरै छैन, किनकि रिजल्ट आइहाल्छ, परिणाम आइहाल्छ, भोलि सुनिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। र तपाईँहरूले भने जस्तै कागेश्वरी मनोहरा नगरपालिकाले एउटा समृद्धिको खाकामा चाहिँ एउटा पर्दापण गरेको होस्, यो भन्दै तपाईँहरूसँग छुटिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार, यहाँलाई धन्यवाद। हामीहरूलाई स्टुडियोसम्म बोलाएर आफूलाई लागेको कुराहरू राख्न दिनुभएकोलाई जनआवाज मिडिया जनप्रतिनिधि सहितको मिडियालाई चाहिँ हामी धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। समय र संवादको लागि पनि यहाँले बोलाउनु भयो, हामीहरूलाई पनि केही सम्झिनु भयो, एकदमै हार्दिक नमस्कार भनेर बिदा हुन चाहन्छु।
नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
सिङ्गो कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यो मिडियाको प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीले विशेष गरेर कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख र त्यसै गरी वडाध्यक्ष ज्यूसँग उहाँहरूले गरेको काम कारवाही र भोलि आगामी दिनहरूमा उहाँहरूले कसरी जाँदै हुनुहुन्छ भन्ने विषयसँग सम्बन्धित रहेर संवाद गर्यौँ। अवश्य पनि उहाँहरूले भने जस्तै गरी त्यहाँको पालिका स्थानीय तह चलेको छ होला, त्यो चाहिँ आम जनताले नै मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने जिम्मा रहन्छ। अब यसै गरी हामीले विशेष गरेर यो जनआवाज जनप्रतिनिधि कार्यक्रमको मूल ध्येय र उद्देश्य भनेकै जनप्रतिनिधिहरूको आवाज, उहाँहरूले के गरिरहनु भएको छ त नि। एक कार्यकाल सकियो, अघिल्लो कार्यकाल, अब अर्को कार्यकाल सकिने एउटा सङ्घारमा छ, यो अवधिमा उहाँहरूले के कसरी काम कार्य गरिरहनु भएको छ र अब उहाँहरूले बाँकी अबको दिनहरूमा कसरी गर्दै हुनुहुन्छ, काम गर्नलाई सहजता छ कि छैन, असहजता छ कि छ, के छ, कसो छ, जनताले डेलिभरी सुशासनको प्रत्याभूति गरेका छन् छैनन् भन्ने विषयलाई उजागर गर्ने र तपाईँहरूमाझ प्रस्फोटन गर्ने, देखाउने त्यो जमर्कोका साथ यो कार्यक्रमको हामीले शुभारम्भ गरेका हौँ। सोही सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कागेश्वरी मनोहरा नगरपालिकाका उपमेयर शान्ता थापा, त्यसै गरी वडाध्यक्षज्यू विजय बहादुर श्रेष्ठ धनजीसँग हामीले संवाद गऱ्यौँ। अवश्य पनि यो संवाद हेरिसके पश्चात तपाईँहरूले केही जिज्ञासा, केही भनौँ न सुझाव छ भने पनि हामीले प्रदान गर्नुहोला भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। हवस्, नमस्कार।